समय चक्रका साथमा।
Extreme Energy Drink.
नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। 76 जनाको ज्यान खानेहरू मात्रै हत्यारा होइनन्। आज गरी खाना खोज्दा हरेक ठाउँमा शास्ति र अवरोध गर्दै जल्न बाध्य पार्नेहरू पनि उत्तिकै दोषी हुन्। सक्नेहरूले संसद जलाउँछन्, सिंहदरबार जलाउँछन्, सर्वोच्च जलाउँछन्, देशै जलाउँछन्, जेल ब्रेक गर्छन्, कारागारै जलाउँछन् र आफू कुर्सीमा पुग्छन् अनि नसक्नेहरूले आफैलाई जलाउँछन्। आखिर सत्तामा पुगेपछि सबैको पारा उस्तै हुने रहेछ। होइन कहिले पाउला यो देशले त्यस्तो मान्छे जसले देश बुझ्न सकोस्, जनता बुझ्न सकोस् र गरिबको चुलो बुझ्न सकोस्। सरकारी कार्यालयकै अगाडि पेट्रोल खन्याएर आफैलाई जलाएका गणेश नेपालीको मृत्यु अत्यन्तै गम्भीर थियो। त्योभन्दा पनि गम्भीर उद्धारका नाममा गरिएको गिरफ्तार शैली राष्ट्रिय लज्जा र पीडाबोधको विषय बनेको छ। त्यसमा पनि सरकारी वीर अस्पतालमै 2 घण्टासम्म उपचार नपाएको विषय झनै गम्भीर, गैर जिम्मेवार र सरकारको अनुहार हेर्दै घिन लाग्ने खालको छ। आज पनि हाम्रा सरकारी अस्पतालहरू घन्टौँ र दिनौँसम्म लाइन लाग्दा पनि उपचार नपाएर मर्नुपर्ने अखडा बनेका छन्। के जनताले बालेन सरकारलाई भोट हालेको यसकै सुधारका लागि थिएन? अनि खोइ कहाँ भयो सुधार? अनि के यो नयाँ सत्ताको पुरानै अनुहार होइन? तथ्याङ्क नै भयावह छ। गणेश नेपालीको विषयले आम नेपालीको मन पोलिरहेका बेला प्रत्येक दिन झन्डै 20 जनाको सङ्ख्यामा नागरिकहरू आफ्नै ज्यान लिइरहेका छन्। आज मात्रै फेरि सर्लाहीमा अर्का युवाले सोही प्रयास गर्दा हेलिकप्टरमा काठमाडौँ ल्याएर उपचार गर्न थालिएको छ। अब यस विषयमा राज्य कति जिम्मेवार छ? छानबिन समिति बनाउने हो कि जाँचबुझ आयोग नै? एउटा अनुसन्धान यसमै हुनुपर्ने बेला भएको छ। गणेश नेपाली प्रकरण, घटनाको फेहरिस्त र खासमा दोषी को हो? बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। एकछिन महानगर प्रहरीसँग गणेशको नोकझोक चल्छ।
कहाँ जानुहुन्छ जानु? किन भागेर आएको? किन भागेर आएको?
यो ठ्याक्कै राहदानी विभागको गेट नम्बर 2 र 3 बीचको दृश्य हो। यहाँ पुगेर रोकिएका गणेशलाई महिला नगर प्रहरीले सवाल जवाब गर्छिन्, जसकै कारण एकैछिनमा एक व्यक्तिको ज्यान जानेवाला छ।
ए बाइकमा बसेर लक लगाउँछ।
के अनि भने नमान्ने? भने नमान्ने?
मान्छे त्यहाँ आउँदै थियो, त्यहाँ मान्छे के के
मिल्दैन भने त मैले के गर्नुहुन्छ भने किन भन्नुभयो? के भन्नुभयो?
बिहान झन्डै 11 बजेको दृश्य। यात्रु बोकेर गएका गणेश नेपाली राहदानी विभागको गेट नम्बर 2 मा गएर रोकिन्छन्। यात्रु झार्छन् तर नगर प्रहरीले धपाउन थाल्छ। त्यही क्रममा महिला प्रहरीको मोबाइल भुइँमा झर्छ। गणेश बाइक हुइक्याएर अघि बढ्छन् तर महिला नगर प्रहरीले गेट नम्बर 2 र 3 को बीचमा रोकेर भाग्न खोजेको भन्दै गणेश बाइकमै बसिरहेका बेला व्हील लक लगाउँछिन्, जबकि चालक साथमै हुँदा व्हील लक लगाउन मिल्दैन। तर महिला नगर प्रहरीले भन्छन्, भण्या नमान्ने, नमिल्ने ठाउँमा रोकेपछि लक नलगाएर माला लगाइदिने त भनेको भिडियोमा सुनिन्छ।
किन
लगाएको मेरो मोबाइल झारेर किन भागेर आएको भने?
अनि तपाईँले किन लक लगाएको नि?
अनि नमिल्ने ठाउँमा रोकेपछि मैले लक नलगाएर के लगाउने?
कसले?
माला लगाइदिने?
तर विषय यतिमै रोकिन्न। लक लगाएको बाइक त्यहीँ रोकेर गणेश वरपर गर्न थाल्छन्। महानगर प्रहरी व्हील लक खोल्न तयार हुँदैन। झन्डै 1:40 बजेको समयमा महानगरको ट्रक बाइक उठाउन पुग्छ। प्रत्यक्षदर्शीका अनुसार त्यसको केही मिनेटमै गणेशले आफ्नो शरीरमा पेट्रोल खन्याएर आगो लगाएका थिए। गणेशको शरीरमा आगो लागेर छटपटाइरहेका हुन्छन्, तर महानगर प्रहरीको ध्यान बाइक उठाएर ट्रकमा हाल्नतर्फ मात्रै हुन्छ। एकैछिनमा उनी ढल्छन्, छटपटाउँछन्, मानिसहरू हेरिरहन्छन्। निकै बेरपछि एक व्यक्तिले उनलाई उठाउने कोसिस गर्छन्। त्यसपछि मात्रै प्रहरीले उद्धारको प्रयास गर्छ, तर गिरफ्तार गरेको शैलीमा पाखुरामा समाएर घिसार्दै लिइरहेको देखिन्छ। राजधानीभित्रै आधा जलेको व्यक्तिलाई उद्धार गर्ने राज्यको तरिका अहिले आलोचनाको विषय बनेको छ। स्वदेशमै केही गरी खाउँ भन्ने सोचका साथ मुगुबाट काठमाडौँ झरेर सङ्घर्ष गरिरहेका गणेश नेपाली, जसलाई यो राज्यले लखटी लखटी मारेको छ, वीर अस्पताल लगिएका उनको 2 घण्टासम्म उपचार नभएको गुनासो समेत मृतक परिवारले गरेका छन्। गणेशलाई यसअघि पनि पटक पटक महानगर र ट्राफिक प्रहरीले दुःख दिएका थिए। गत 13 असारमा गाउँका भतिज पढ्नेलाई उनले म्यासेज पठाएको देखिन्छ, जसमा लेखिएको थियो, हिजोमा सामान लिन गएको समयमा नगर पुलिसले ताला लगाइदियो यार, 1000 तिर्नुपर्ने भयो। दिनभर कमाई गरेर 1000 जोगाउन हम्मे हम्मे परेको अवस्थामा निरन्तर जरिवानामा पर्न थालेपछि उनले साथीभाइ र आफ्ना आफन्तसँग दुखेसो पोख्ने गरेका थिए।
मुगुको सोरु गाउँपालिका एकबाट अनेकौं सपना बोकेर काठमाडौँ छिरेका 25 वर्षीय तन्नेरी गणेश जेन्जी आन्दोलनमा पनि सहभागी भई सामान्य घाइते समेत भएका पात्र हुन्। देश बनेन भन्दै पुराना दल र सिस्टम विरुद्धै लडे। सरकार पनि परिवर्तन भयो। सम्भवतः अब स्वदेशमै गरिखाने वातावरण बन्नेमा उनी आशावादी थिए। तर नयाँ सरकार बनेपछि पनि सिस्टममा कुनै सुधार नभएपछि विरक्त भएका उनमा बिहिबार एकाएक विद्रोह विस्फोट भयो। नगर प्रहरीको अत्याचार र अपमानपछि उनले अपरझट संसार अन्धकार देखे अनि आफैलाई आगो लगाएर यो संसारबाट बिदा हुने निर्णयमा पुगेको देखिन्छ। अस्पताल पुर्याएपछि पनि बाँच्ने सम्भावना जीवितै थियो, तर उपचार सुरु हुने घन्टौँ लगाइयो। स्वास्थ्य अवस्थाको गम्भीरतालाई कुनै ख्याल गरिएन। नजिकै किर्तिपुरमा रहेको वर्ण अस्पतालमा वीरभन्दा राम्रो जलनको उपचार हुन्छ। त्यहाँ लिने बारे पनि कुनै ठोस प्रयास भएन, किनकि गणेश कुनै नेता थिएनन्, न त नेताका सन्तान नै। राजधानीको मुटुमै एक युवाले आत्मदाहको प्रयास गरेपछि राज्यको विरोध हुन थाल्यो। गृहमन्त्री सुदन गुरुङ हस्याङ फस्याङ गर्दै अस्पताल पुगे। रातभर वीरमै बसे। उनको सचिवालयका सदस्यहरू गृहमन्त्री वीरमै रहेको भिडियो सामाजिक सञ्जालमा हालेर समवेदना बटुलिरहेका थिए।
कुराकानी गर्ने क्रममा हुनुहुन्छ।
गृहमन्त्रीज्यू।
बिसीहरू पनि आइसक्नु भएको छ, अस्पताल प्रशासन पनि आइसकेको छ। बिरामीको अवस्था के छ भन्ने कुरा अझै पनि सार्वजनिक भइसकेको छैन।
राति नै थप उपचारका लागि भारत लैजाने तयारी भनेर सञ्चार माध्यमलाई जानकारी गराइयो। बिहान पख अवस्था जटिल रहेकाले भारत लैजान मिलेन भनियो। 10:45 बजेको आसपास अस्पतालले पत्रकार सम्मेलन गर्दै उनको अवस्था जटिल रहेको भन्यो। 11:15 को आसपास गणेशको मृत्यु भएको जानकारी दिइयो। कतिपयले गणेशको राति नै मृत्यु भएको आरोप लगाइरहेका छन्।
गणेश नेपाली राति नै बितिसकेका रहेछन्, तर बिहानसम्म घोषणा गरिएन। आज रातिभरि गृहमन्त्री लगायतका व्यक्तिहरूले रातिभरि जुन किसिमको स्टङबाजी गर्नुभएको छ, घरिघरि एयरपोर्ट घरि त्यहाँको वीर हस्पिटल रातभरि कुर्नुभएको छ, उहाँका प्रति उहाँले गर्न खोज्नुभएको प्रयास होला ठिक। हामी प्रमुख प्रतिपक्ष दलका नेता भीष्मराज आङनामे र म गइसकेपछि त्यसपछि त्यो शय्यामा राखिरहेको लासलाई हेरिसकेपछि त्यहाँबाट आएर स्वास्थ्य मन्त्री, त्यहाँ हस्पिटलको डिन लगायतका डाक्टरहरूसँग बसे उहाँले किन घोषणा गर्नु भएन त? मान्छे मृत्यु भइसकेको छ, पत्रकार सम्मेलन गरेर उपचार भइरहेको छ भनेर पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ वीर हस्पिटलमा।
कतिपयले किन भारत नलिएको भन्दै आक्रोश पोखिरहेका छन्।
कहाँ बस्छ नाटक गरे हो नि, कहाँ उतातिर गएर एयरपोर्टमा कहाँ फोटो देखाइरहेको थियो, ल गरिरहेको छौँ भन्ने नाटक लिनु पर्दैन थियो त। मरे पनि प्लेनमा मर्थ्यो नि त, हामी पनि सरकारले गरे पनि ठान्दैन थियौँ। मान्छे यहाँ मरिसकेको छ त्यसै लिन्छौँ भनेर बहानाबाजी बनाइरहेको छ। कसरी मान्ने हामीले? राज्य विश्वासिलो भयो त।
नगर प्रहरीको जरिवानाका कारण एक 25 वर्षीय युवकले राजधानी काठमाडौँमै आफ्नो ज्यान लिएपछि यो विषयलाई लिएर सडकदेखि सदनसम्म तातेको छ। नागरिकले बालेन सरकार र राज्यमाथि आक्रोश पोखिरहेका छन्। उनीहरूले प्रधानमन्त्रीदेखि गृहमन्त्रीसम्मको राजीनामा मागिरहेका छन्।
आफ्ना गल्तीहरूलाई चाहिँ लुकाउने, जनताका गल्तीहरूलाई चाहिँ छिणिक पनि यति पनि औँल्याउने भनेपछि तपाईँहरूले कुन कानुन ल्याउँदै हुनुहुन्छ कि देशमा अब? यो नेपालीको कानुन ल्याउँदै हुनुहुन्छ कि विदेशीको कानुन ल्याउँदै हुनुहुन्छ?
बालेन सरकारले नैतिकताको आधारमा नागरिकको हत्या गर्ने सरकार छ। यो सरकारले चाहिँ निशर्त हिसाबले चाहिँ आफ्नो नैतिकता देखाउँदै राजीनामा दिनुपर्छ।
प्रतिपक्षी दलहरू यसो मेसो मिलाएर सरकारलाई अप्ठ्यारोमा पार्न सकिन्छ कि भनेर जोडबल गरिरहेका छन्। मानौ हिजोसम्म नेपाल ठिकठाक थियो, नेपालीहरू राम राज्यमा थिए।
र गणेश नेपालीहरूले गरेको आत्मदाहका कारणले यो सरकारले पनि ठुलो मूल्य चुकाउनु पर्छ। यसको जिम्मेवार, यो हत्याको जिम्मेवार यो बालेन्द्र सरकार हो। बालेन्द्र सरकार जनताका पक्षमा, जनतालाई मुक्ति दिने गरी होइन, जनतालाई चाहिँ मार्ने गरी, जनताको हत्या गर्ने गरिकन अगाडि बढिरहेको छ। म यो सरकार मुर्दाबाद भन्न चाहन्छु।
गृहमन्त्रीले हिजो फिल्मको नायक जस्तै मिडिया घेरेर चलचित्रको नायक जस्तै कहिले एयरपोर्ट, कहिले कता, कहिले उता दौडिरहनु भएको थियो पुरै क्यामेरा बोकेर। यदि साँच्चै उपचार गर्ने उद्देश्य यदि थियो भने आज गणेश नेपालीको मृत्यु हुँदैन थियो। सम्माननीय सभामुख महोदय, आज उनको जीवन बाँच्ने थियो।
प्रतिपक्ष दलका एकपछि अर्को सांसदले गणेश नेपाली आत्मदाह प्रकरणलाई लिएर सरकारको आलोचना गर्न थालेपछि गृहमन्त्री सुदन गुरुङ रोस्टममै पुगे। सुरुमा भक्कानिएर जवाब दिन सकेनन्। गुरुङ रोस्टमको पछाडि छिरेपछि एकछिन संसद अलमलमा पर्यो। एकछिनपछि सम्हालिएर सम्बोधन गर्न थालेका उनले गणेश नेपालीको यो विषयमा सांसदहरूले उठाएका प्रश्नमा प्रतिप्रश्न गरे। उनले भने, तपाईँहरू हिजो अस्पतालमा कतिजना हुनुहुन्थ्यो? हामीले बनाएको कानुनको आधारमा प्रहरीले हुइलक गरेको हो। काठमाडौँ महानगरमा अहिले रासोपा सरकार छ, प्रदेशमा कसको सरकार छ? गृहमन्त्रीले महानगरलाई जिम्मेवार देखाउन खोजे।
त्यो ठाउँमा
ट्राफिकले लगाएको होइन, ट्राफिकले will lock गरेको होइन। कुनै भिडियोमा छ ट्राफिकले लगाएको, त्यसमा will lock लगाएको छ, नगर प्रहरीले लगाएको छ। म विपक्ष दलका साथीहरूलाई, मान्छेहरूलाई सोध्न चाहन्छु, स्थानीय सरकार कसको छ अहिले? राष्ट्रिय स्वतन्त्र पार्टीको छ? यो प्रदेश सरकार कसको छ अहिले? राष्ट्रिय स्वतन्त्र पार्टीको छ? दुई तहको सरकार त तपाईँहरूसँग छ। यो नियम कानुन हामीले बनाएको, तपाईँहरूले बनाएको, तपाईँहरूले कार्यान्वयन गर्नु नसकेर हामीले कार्यान्वयन गरेर हामीले देखाएको हो र त्यही नियम कानुनमा टेकेको हो हामीले।
न सत्ता पक्ष न प्रतिपक्ष नागरिक मर्न बाध्य बनेको अवस्थाप्रति कुनै पनि सांसद जिम्मेवार बोध गर्न तयार भएनन्। न त नागरिकलाई दुःख दिएका कानुन संशोधन गर्ने सङ्कल्प नै गर्न सके। बरु अहिले पनि 1000 तिर्नु पर्दा युवा आक्रोशित भएर ज्यान फाल्ने अवस्थामा पुगिसक्दा बालेन सरकार ट्राफिक जरिवाना 1 लाख रुपैयाँसम्म पुर्याउने तयारीमा छ। प्रेम प्रसाद आचार्यदेखि गणेश नेपालीसम्म फेरिएन नियति। 2079 माघ 10 गते नयाँ बानेश्वरमा प्रेम प्रसाद आचार्यले आत्मदाह गर्दा देश रोएको थियो। त्यति बेला रासोपाका नेताहरूले पुरानै दलका कारण नागरिकमा वितृष्णा बढेको भन्दै चर्को आलोचना गरेका थिए। प्रेम आचार्य प्रकरण सेलाउन नपाउँदै गणेश नेपालीले उस्तै बाटो रोज्नुले यो राज्य व्यवस्थालाई गिज्याइरहेको छ। विगतमा पुराना दलको आलोचना गर्दै परिवर्तनको नारा दिएर सत्तामा पुगेका रवि लामिछाने र बालेन शाह यति बेला जवाब दिने ठाउँमा छन्। तर हिजोका क्रान्तिकारी स्ट्याटस लेख्ने हातहरू आज आफ्नै नाकको चुच्चो मुनिबाट एउटा युवा मर्न बाध्य हुँदा अस्वाभाविक मौनतामा छन्। 36 वर्षीय युवा देशको प्रधानमन्त्री छन्। 25 वर्षीय युवाले सिस्टम विरुद्ध ज्यान फालेका छन्। राज्यले प्राप्त रोजगारी नदिए पनि गरी खाने वातावरण बनाइदियोस् भन्ने आम नागरिकको चाहना छ। तर सरकार करदेखि महँगीसम्म बढाइरहेको छ। सानो तिनो गुजारा टार्ने काम गरेर सरकारलाई पाल्नु कि परिवारलाई? यो सङ्कट गणेशको मात्रै होइन, अधिकांश युवाको हो। गणेश नेपालीको मृत्युले केही गम्भीर प्रश्नहरू छोडेर गएको छ। के यो राज्यको काम केवल दण्ड र जरिवाना असुल्नु मात्रै हो? एउटा नागरिकलाई आफ्नो शरीरमा आगो लगाउन बाध्य पार्ने गरी राज्यका संयन्त्रहरू किन यति कठोर बन्छन्? के यो देश केवल हुने खाने र पहुँचवालाहरूको मात्रै हो? गणेश नेपालीले शरीरमा पेट्रोल खन्याउनु अघि उनको मन कतिपटक जले होला। वीर अस्पतालको बेडमा उनले अन्तिम श्वास फेर्दै गर्दा यो राज्यको क्रूर अनुहार पक्कै सम्झे होलान्। आज गणेशको भौतिक शरीर सकिएको छ, तर उनले छोडेर गएको आगोले यो सत्ता र व्यवस्थालाई निरन्तर पोलिरहनेछ। भलै लाज ढाक्न 3 नगर प्रहरीलाई पक्राउ गरिएको छ। घटना छानबिनका लागि भन्दै 5 सदस्यीय समिति गठन गरिएको छ। तर जबसम्म राज्यको हातमा कानुनको डण्डाभन्दा पहिले मानवीयता हुँदैन, तबसम्म प्रेम आचार्य र गणेश नेपालीहरू यसरी नै मरिरहनेछन्। गणेश नेपालीको भौतिक शरीर त अब तपाईँ हामी माझ रहेन, तर उनले सल्काएको आगोले यो सत्ता र व्यवस्थालाई निरन्तर पोलिरहनेछ। हिजो प्रेमप्रसाद आचार्य बल्दा र जल्दा रुनेहरू आज आफै कुर्सीमा छन्, तर विडम्बना नागरिक जलिरहँदा पनि उनीहरू केवल मौनता र आरोप प्रत्यारोपमै रमाइरहेका छन्। प्रश्न गणेश नेपालीको will lock लगाएको विषय मात्रै होइन, प्रश्न त राज्यको मानवीयताको लकको हो। छानबिन समिति बनाइएको छ, उक्त समितिले प्रतिवेदन लेख्ला, केही नगर प्रहरीहरूलाई पक्राउ गर्ला र कारबाही पनि गर्ला, तर के यसले लाखौँ युवाको मनमा पलाएको आक्रोशको आगो निभाउन सक्ला? के राज्यले अब बुझ्ला कि नागरिकलाई कानुनको डन्डा मात्रै होइन, बाँच्ने आधार र सम्मान पनि चाहिन्छ भन्ने? जबसम्म राज्यले नागरिकलाई मान्छे देख्न छोडेर केवल जरिवाना र कर असुल्ने मेसिन देख्छ, तबसम्म यस्ता दुखान्त श्रृङ्खलाहरू रोकिने छैनन्। गणेश नेपालीको पारिवारिक अवस्था र यो अवस्थासम्म पुग्नुको कारण के होला, एकैछिनपछि देखाउनेछौँ। काठमाडौँको सडकमा गुडिरहेका हरेक मोटरसाइकलसँगै एउटा कथा पनि कुदिरहेको हुन्छ। कसैको कथा ऋण तिर्ने हुन्छ, कसैको घर चलाउने त कसैको सन्तानको भविष्य कोर्ने। मुगुबाट काठमाडौँ झरेका 25 वर्षीय गणेश नेपालीको कथा पनि यस्तै देखिन्छ। एउटा छोरो जो आफ्नो दृष्टिविहीन बुवाको सहारा बन्न चाहन्थ्यो, एउटा श्रीमान जो आफ्नो श्रीमतीलाई सुख दिन चाहन्थ्यो र एउटा बुबा जो आफ्नो 2 वर्षकी छोरीका लागि हजार कष्ट र ठक्कर खान तयार थियो। अचानक हार खाएर अरूलाई पत्याउनै मुस्किल पर्ने विषयमा कसरी ज्यान फाल्न तयार भयो होला? किनकि राज्यसँग विद्रोह भयानक हुन्छ। देश परिवार, समाज र आफ्नो स्वार्थभन्दा माथि हुन्छ। सम्भवतः गणेश नेपालीलाई पनि आफू जल्दा देश बन्न सक्छ, देशका नीति नियम फेरिन सक्छन्, महानगरले बाइक रोक्ने र जरिवाना गराउने गलत अभ्यास बन्द हुन सक्छ र कैयौँले यो कष्टबाट मुक्ति पाउन सक्छन् भन्ने लागेको हुन सक्छ। दृष्टिविहीन बुबा श्रीमतीमाथि वज्रपात आइलाग्यो। बाबुको बाटो हेरेर बसेकी अबोध बालिका टुहुरो बनिन्। माके के हो विस्तृतमा हेरौँ रिपोर्ट।
सक्नेहरूले संसद जलाउँछन्, सिंहदरबार जलाउँछन् र त कुर्सीमा पुग्छन्। गणेशले आफैलाई जलाए। आधा शरीर जलिसकेपछि पनि गणेशले दाई मदन नेपालीसँग अस्पतालको बेडबाटै पटक पटक भनिरहेका थिए, मेरो कुनै गल्ती छैन, आमा बुवाको ख्याल राख्नुहोला।
दाइ मेरो गल्ती थिएन है, दाइ मेरो गल्ती थिएन है। अनि दुईचोटि त्यो भन्यो। अनि कसको के भयो भने बाबा मम्मीलाई राम्रो सम्हाल्नु। अनि त्यसपछि उनीहरूले गल्ती।
किनकि आगोले शरीरका छालाहरू त डढाएको थियो, तर गणेशको भित्र बलिरहेको न्यायको भोग र परिवारप्रतिको जिम्मेवारी अस्पतालको बेडमा समेत डढेको थिएन। नियति यति क्रूर बन्यो कि जसले जीवनभर साथ दिने कसम खाएको थियो उसैलाई दागबत्ती दिने अवस्थामा पुग्नुपर्छ। जलेका गणेश र मरेका आफ्नै श्रीमानको शव हेर्न उनकी श्रीमती भक्कानिएर अस्पताल पुगिन्। यो दृश्यले अस्पतालमा सहभागी सबैलाई रुवायो।
दर्शकवृन्द, हामी देख्न सक्छौँ गणेश नेपालीको श्रीमती पनि म आफ्नो श्रीमानसँगै विदेश जान्छु भन्दै हुनुहुन्छ र उहाँको श्रीमानलाई भएको ठाउँमा, उपचार भइरहेको ठाउँमा उहाँलाई लाँदै हुनुहुन्छ। अनि देखाइरहेका छन् दृश्य।
गणेश मुगुको सोरु गाउँपालिका एकको सामान्य परिवारमा जन्मिएका हुन्। गरिब भएर जन्मिए तर गरिब नै भएर मर्ने उनको पनि चाहना थिएन। त्यसकै लागि काठमाडौँमा सङ्घर्ष गर्दै थिए। एक छोरी र श्रीमतीसहित काठमाडौँ बस्दै आएका उनी महानगर प्रहरीले पटक पटक दुःख दिएको भन्दै आफ्नै शरीरमा आगो लगाएर ज्यान लिन पुगे। काठमाडौँमा भएका श्रीमती र छोरीसँगै गाउँमा भएको परिवार पाल्नुपर्ने बाध्यता पनि थियो। त्यसकै लागि उनले लाल पूर्जा राखेर निकालेको बाइकमा राइड सेयरिङको काम गरिरहेका थिए। उनको जीवनको अर्को पाटो पनि सङ्घर्षले भरिएको छ। उनी कृषितर्फ जुनियर टेक्निकल असिस्टेन्ट जेटिए पढेका थिए। कृषि प्राविधिक बनेर गाउँमै केही गर्ने सपना थियो। 3 पटकसम्म लोकसेवाको परीक्षा पनि दिए, तर नाम निस्किएन। बुबाको सिलाइ पेसा थियो, तर 5 वर्ष अघि एक्कासी बुवाले आँखाको ज्योति गुमाएपछि सिलाइ कटाई पनि बन्द भयो। परिवार आर्थिक अभावमा पर्न थाल्यो। 4 वर्ष अघि मात्र विवाह गरेका गणेशको 2 वर्षकी छोरी छिन्। दिनरात खट्दै काम गरे पनि काठमाडौँ बसाइमा बचत नभएपछि उनी दुबई जाने तयारीमा थिए। बिहिबार यात्रु पनि छोड्ने र राजधानी पनि बनाउने योजना थियो, तर त्यो यात्रा मृत्युमा बदलियो। गणेश त गए, यो राज्य व्यवस्थालाई एउटा कहिल्यै नपुछिने दाग बनेर 2 वर्ष अघि प्रेमप्रसाद आचार्य व्यवसाय गर्दा गर्दै पाउनुपर्ने रकमको बक्यौता नपाएपछि र राज्यले अनेक झन्झट दिएपछि यसरी नै गएका थिए। तर गणेशको पछाडि छोडिएका ती वृद्ध आमा बुवा जसको सहारा खोसिएको छ अनि ती श्रीमती जसको सिन्दूर पुछिएको छ, 2 वर्षीय छोरी टुहुरी भएकी छिन्। यिनीहरूको आँसुको हिसाब कसले राख्ने होला? उनी पनि जेन्जी आन्दोलनमा सहभागी थिए। हातमा चोट लागेर घाइते बनेका थिए। त्यही रगतको बलमा बनेको सरकारमा उनकै उमेरका मन्त्री र सांसद पनि छन्। तर कर्णालीको विकट गाउँ, त्यसमा पनि गरिब र दलित परिवारका उनी आफैले ल्याएको सरकारमा ज्यान फाल्न बाध्य बने।
मृत्युसँग लड्दै गर्दा पनि गणेशलाई आफ्नो शरीरको जलनभन्दा बढी आफ्नै छोरीको भविष्यले पोलिरहेको थियो। ती अबोध छोरी जसले अझै पनि बाबा भन्न राम्रोसँग सिकेकी छैनन्, उनले आफ्नो जीवनभरि यो अभावलाई कसरी झेल्लिन्? त्यो दृष्टिविहीन बुवालाई अब कसले सुनाइदिने कि तिम्रो सहारा बन्छु भनेर सहर पसेको छोरो अब कहिल्यै फर्किने छैन। जसरी देशभित्रको व्यतिथि विरुद्ध लड्न गएका 19 युवा बानेश्वरको बीच सडकमा राज्यद्वारा ढालिएका थिए, यसै कारण 76 जनाको जेन्जी आन्दोलनमा ज्यान गएको थियो। कसैलाई लाग्न सक्छ नियम नमान्ने अनि आफ्नै ज्यान फाल्ने? नियम पनि कतिको मान्नु? ट्राफिक प्रहरी छ, चिट महानगर प्रहरीले पनि काट्छ। यसको जरिवाना तोक्ने र महानगर प्रहरीलाई 1 लाखसम्म असुल्न छुट दिने कानुन बनाउने पात्र अहिले प्रधानमन्त्री छन्। दोषी महानगर भए पनि सरकार भए पनि यो राज्यले केवल गणेशको मात्रै हत्या गरेको छैन, एउटा सिङ्गो परिवारको आशा र भरोसाको हत्या गरेको छ। अलबिदा गणेश, तिम्रो सङ्घर्ष र तिम्रो परिवारको आँसुले राज्यका कतिपय निरङ्कुश नियम कानुनलाई गिज्याइरहनेछ। एनसेलकै कारण 12 वर्षदेखि घर न घाटको जीवन बाँचिरहेका एक सर्वसाधारणको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि।
ललितपुरको जावलाखेल, जहाँ सुखदेव अधिकारीले 2069 सालमा एउटा सुन्दर घर किनेका थिए, तर त्यो घरबाट उनले खुसी होइन, आँसु र मानसिक शास्ति मात्रै पाए। यसको कारण हो एनसेल। सँगै जोडिएको एनसेलको कार्यालयबाट निस्किने हेलिकप्टर जस्तो आवाज र इट्टा भट्टाको जस्तो धुवाँ र यन्त्रहरूको चर्को कम्पनले एउटा सम्पन्न परिवारलाई आज टहरोको बासमा बस्न बाध्य बनाएको छ। अचम्म त के छ भने वातावरण विभागदेखि उच्च अदालत र जिल्ला प्रशासनसम्मले एनसेललाई दोषी देखाउँदा पनि एउटा नागरिकले न्याय पाएको छैनन्। आखिर राज्यका निकायले एनसेललाई कानुनको कटघरामा उभ्याउन किन सकिरहेका छैनन्? के यो देशमा कानुन केवल निमुखाका लागि मात्रै हो? एनसेलको अत्याचार र 12 वर्षदेखि बहुराष्ट्रिय कम्पनी विरुद्ध न्याय र प्रतिष्ठाको लडाइँ लडिरहेका सुखदेवको कहानी के हो? बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। नेपालमा एउटा शक्तिशाली कम्पनी छ दर्शकवृन्द, जसको नाम हो एनसेल, जसले देशका नीति नियम र आदेश फैसलाहरूलाई खुट्टाले कुल्चिएर एक आम नागरिकलाई 12 वर्षदेखि घर न घाटको बनाएको छ। यो कथा हो एकजना यस्ता एनसेल पीडितको, जसको बास पहिले करोड माथिको घरमा थियो, अहिले टहरोको भरमा छ।
अब यहाँको यस्तो चाहिँ के भनेदेखि वासस्थान छोडेर अब कहाँ कहाँ गएर बस्नुपर्ने बाध्यता पारेको छ, एनसेलले नै पारे।
एनसेलले एक नागरिकको बाँच्न पाउने हक छिन्यो, त्यसपछि घर छिन्यो, अहिले घर न घाटको बनाएर जिन्दगी नै उजाड बनाइदिएको छ। तर अचम्मको कुरा के छ भने कारबाही भोग्नु र क्षतिपूर्ति दिनुको सट्टा एकजना सामान्य मानिससँग तँलाई सिद्ध्याइदिन्छु भन्ने शैलीमा मल्टिनेसनल कम्पनी मुद्दा मामिला लडिरहेको छ र प्रत्येक पटक हारी पनि रहेको छ। तैपनि एनसेललाई कारबाहीको दायरामा ल्याएर एक सामान्य मानिसलाई उचित न्याय दिने काम राज्यका निकायले समेत गर्न सकेनन्, किनकि ऊ शक्तिशाली छ।
पूर्व प्रधानमन्त्रीज्यूले हाम्रो चाहिँ के भनेदेखि एनसेलको लगानीकर्तासँग हाम्रो चाहिँ एकदम भाइचाराको सम्बन्ध छ, हामी जाँदा आउँदा बस्ने ओर्ने सम्बन्ध चाहिँ के भन्ने सबै प्रधानमन्त्रीज्यूहरूको चाहिँ छ भन्ने किसिमको चाहिँ अब एक प्रकारले उहाँले भएको कुरो बोलिदिनु भयो, हो कि होइन? अरूले भन्दा उहाँले चाहिँ सत्य कुरो बोलिदिनु भयो। अब प्रधानमन्त्रीको चाहिँ के भनेदेखि साथी सम्बन्ध भएको अब चाहिँ के अरे संस्थालाई अब सिडिओले चाहिँ के भनेदेखि के कारवाही गर्ला भन्ने चाहिँ मेरो बुझाइ हो कि।
ललितपुर महानगरपालिका वडा नम्बर 4 जाउला खेलकै शान्ति चोकमा रहेको यो भव्य भवन एनसेलको कार्यालय हो। यो भवनसँगै टाँसिएर रहेको यो दुई तले घर स्थानीय सुखदेव अधिकारीको हो। जाउला खेल जस्तो केन्द्रमै शान्तसँग बस्न मिल्ने घर पाएपछि सुखदेवले 2069 सालमा पत्नीका नाममा घर किने। यो लाल पूर्जा हेर्नुहोस्। तर यहाँ सदियारमै एनसेलको भव्य भवन थियो। यहाँ रात दिन घरभन्दा ठुला जेनेरेटर र टेलिकमका उपकरणले उनीहरूको शान्ति छिन्यो। हेलिकप्टर पट्किए भन्दा ठुलो आवाज आउने, इट्टा भट्टाको भन्दा ठुलो धुवाको मुस्लो उड्ने, घना मानव बस्तीमा एनसेलको यस्तो अफिस ध्वनि, धुवाँ, धुलो र विकिरणको असरले स्थानीयहरूलाई श्वास फेर्नै मुस्किल पर्न थाल्यो। सुखदेव मात्रै होइन, यो समस्याबाट यहाँको सिङ्गो समाज नै पीडित बन्न थाल्यो। त्यसपछि टोल सुधार समिति नै एकजुट भएर एनसेल विरुद्ध उजुरी हाले। शान्ति र स्वस्थपूर्वक बस्न नपाएको, बालबच्चा र वृद्धहरू बिरामी पर्न थालेको, नैसर्गिक अधिकारमै आघात पुर्याएको र पटक पटक मौखिक रूपमा गुनासो गर्दा पनि एनसेलबाट सुनवाई नभएको भन्दै जिल्ला प्रशासन कार्यालयमा टोल सुधार समितिले निवेदन दियो। सुखदेवकी श्रीमती सूचना अधिकारीले समेत निवेदन दिइन्। यो 2072 सालकै कुरा हो। जिल्ला प्रशासन कार्यालय ललितपुरमा निवेदन चढाएपछि छानबिन प्रक्रिया अघि बढ्यो। प्रशासकीय अधिकृतको नेतृत्वमा भएको छानबिनले एनसेललाई दोषी देखायो, तर पनि उनीहरूले न्याय पाएनन्। त्यसपछि वातावरण विभाग, गृह मन्त्रालय, वन मन्त्रालय, सञ्चार मन्त्रालय, उद्योग मन्त्रालय र प्रधानमन्त्रीको कार्यालय सहित मानवाधिकार आयोगमा समेत पीडित पुगे। सबैले एनसेलकै कमजोरी देखाएर क्षतिपूर्ति दिनुपर्ने औँल्याए। वातावरण विभागले गरेको छानबिनमा त प्रदूषण व्यापक मात्रामा भएको, स्थानीयहरूको बाँच्न पाउने हकको हनन गरेर पेसा व्यवसाय चलाएको र यसलाई सुधार गरेर मात्रै चलाउनु पर्ने प्रतिवेदन तयार भयो। एनसेललाई 50,000 जरिवाना र डिजी सेट मापदण्ड पुरा गरेर मात्रै चलाउन भन्दै कारबाही गरियो।
एउटा सर्वसाधारण सिंहदरबारभित्र छिर्नलाई चाहिँ के छ त भने कत्रो चाँदो मिलाएर जानुपर्छ। अब म चाहिँ केही नभए पनि 200 चोटि सिंहदरबार गएर प्रधानमन्त्री कार्यालयमा 3टा निवेदन छन् मेरो, पहिला प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि पनि छ, के अरे यो शेरबहादुर प्रधानमन्त्री हुँदाखेरि पनि छ, केपी ओली प्रधानमन्त्री हुँदाखेरि पनि छ मेरो निवेदन। त्यो निवेदन चाहिँ के अरे फेरि गृह मन्त्रालयमा लेखेर गृह मन्त्रालयले विपद व्यवस्थापन त्यहाँ पनि लिगार्ने, त्यहाँ पनि यता अल्झाउने त्यता अल्झाउने, अब विपदतिर लाने, अब विपदै होइन यो मेरो।
यो निर्णय मन्त्री स्तरीय थियो, तर कारबाहीमा चित्त नबुझाएर एनसेल उच्च अदालत पाटन पुग्यो। अदालतले पीडितकै पक्षमा फैसला गरेको छ। क्षतिपूर्ति सिडिओ कार्यालयबाट भराउन भन्यो। सुखदेव सहित टोल सुधार समितिले जिल्ला प्रशासनमा क्षतिपूर्तिका लागि निवेदन दिए, तर 18वटा सिडिओ फेरिए, तर न्याय पाएनन्।
यो विषयमा प्रमुख जिल्ला अधिकारीबाट पनि नभएको अहिले 17-18वटा चाहिँ प्रमुख जिल्ला अधिकारी फेरिसक्नुभयो। त्यो पछाडि अहिलेसम्म कुनैबाट पनि हुन्छ गर्ने भन्नुहुन्छ सबैले, तर काम भएर मैले न्याय पाएको छैन।
एनसेलका कारण बस्नै नसकिएको भन्दै निवेदन दिएपछि छलफलमा बसेका एनसेल प्रतिनिधिहरूले घर भाडामा दिनुहोस् भन्छन्। उनीहरूले अन्य स्थानीयको घर समेत भाडामा लिएका थिए। सुखदेवको घर मासिक 75,000 रुपियाँ भाडामा लाग्यो। एनसेलले कर्मचारी राख्न थाल्यो। अर्को तला थपे आफूले त्यो पनि भाडामा लिने बताएपछि सुखदेवले तला समेत थपेर दुई तले घर बनाए। माथिल्लो तलाको भाडा 90,000 तोकियो, तर झन्डै 2 वर्ष बसेर 2075देखि एनसेलले भाडामा समेत बस्न छोड्यो।
यो 75 सालमा होला, 75 सालमा चाहिँ छोडेँ। त्यतिखेर चाहिँ के भनेदेखि मुनियाडको भाडा मात्रैमा चाहिँ सहमति गर्ने भन्ने पनि कुरा थियो। अब मैले माथि बनाइसकेँ, मैले खर्च गरेपछि माथि चाहिँ के भनेदेखि माथि पनि उहाँहरूले 2-4 महिना उपभोग गर्नुभयो।
राज्यका निकायले अनुसन्धान गरिरहेको विषय भएकै कारण सुखदेव घरमा बस्न चाहेनन्। केही समय भाडामा र त्यसपछि अर्को ठाउँमा टहरा बनाएर बस्न थाले। अहिले पनि उनी टहरामै बसिरहेका छन्। जुन दिन एनसेलले प्रदूषणमा सुधार गर्ने र त्यो अवधिसम्म भाडामा दिन भन्दै घर लिएको थियो, त्यसपछि नै त्यो घर खाली छ। घरमा झाडी पलाएको छ, घर नै भूत बङ्गला जस्तो भएको छ। टुटफुट मर्मत नगर्दासम्म बस्न लायक पनि छैन। अहिले सुखदेवको परिवारले एनसेलले लिएदेखि अहिलेसम्मको भाडा बराबरको रकम क्षतिपूर्ति माग गरिरहेका छन्। जिल्ला प्रशासनमा गरिएको हिसाब अनुसार हालसम्मको भाडा 1,63,20,000 हुन्छ। एनसेल त्यो तिर्न तयार भएको छैन।
रकम चाहिँ अहिलेसम्मको अब 90,000 र 75,000 दुइटै गर्दाखेरि करिब करिब मैले अस्ति सिडिओ साहबले चाहिँ अलिअलि तपाईँको के छ त मोटामोटी तपाईँको आफ्नो माग दाबीको मोटामोटी मूल्याङ्कन भन्दाखेरि 1,63,20,000 यो महिनासम्मको, यो असार महिनाभरिको चाहिँ त्यतिको चाहिँ यो घर भाडा प्लस अब बत्ती अब बिजुली पनि यो मिटरै उठाएर लिएर गएको चाहिँ कति वर्ष भइसकेको छ।
यहाँका धेरै स्थानीयहरू घरै छोडेर गए, कतिले बेचिसके। 10 वर्षभन्दा बढी समयदेखि सुखदेव एनसेलसँग न्याय र प्रतिष्ठाको लडाइँ लडिरहेका छन्। उल्टै शक्ति केन्द्र देखाउने र धम्क्याउने कामहरू एनसेलले गर्दैछ। सुखदेव अहिलेसम्म झन्डै 200 पटक सिंहदरबार गए। सुनवाई नै नभएपछि पछिल्लो पटक 2083 वैशाख 16 गते समेत सुखदेवले क्षतिपूर्ति मुद्दाको सुनवाईका लागि भन्दै गृह मन्त्रालयमा निवेदन दिएका छन्। ललितपुरका प्रमुख जिल्ला अधिकारी नरहरि घिमिरेले निकै लामो समयदेखि चलेको मुद्दा भएका कारण अध्ययन गरिरहेको र चाँडै सम्बोधन गर्ने बताएका छन्।
मलाई जानकारी छ। अब यो धेरै पुरानो केस हो उहाँको, होइन?
हजुर,
अब उहाँ अदालत पनि जानु भएको छ, अदालतले जरिवाना सरिवाना पनि तिराएको छ।
हो,
अब मैले चाहिँ यो धेरै पुरानो फाइल भएको भएर अध्ययनै गर्दैछु।
अध्ययन गर्दै हुनुहुन्छ है हजुर?
हजुर।
ए भनेको त्यो अदालतले जरिवाना तिराउनुपर्छ
म भर्खर भर्खर जिल्ला आएको होइन, उहाँको धेरै पुरानो फाइल, पुराना साथीहरू धेरै यहाँ हुनुहुन्न। मैले अब उहाँको लामो फाइल छ, प्रक्रिया पनि लामो छ उहाँको, अदालत गएको, यहाँ पनि अध्ययन गराएको, प्रतिवेदन लिएको होइन। अनि वन वातावरण ऐन वातावरण विभागले पनि अध्ययन गराएको धेरै कुराहरू छ।
हो
र मैले त्यो अध्ययनै गर्दैछु। मैले उहाँ अस्ति आउनु भएको थियो, पटक पटक आउनु भएको छ, यहाँ पनि आइराख्नु भएको छ। अब अहिले मिडियातिर लाग्नु भएको छ होइन, र उहाँको फाइल चाहिँ स्टडीमा छ अहिले।
हो हो हो।
अब यो असारमा अलिकति हाम्रो अरू नियमित कामहरू यताउति भएर हो, मैले चाहिँ साउन लागेपछि उहाँको फाइल अध्ययन गरेर केही।
यो विषयमा एनसेलकै कमजोरी औँल्याएका प्रमाणहरू यति धेरै छन् कि भनी साध्यै छैन। 1, यो पीडितले दिएको निवेदन हो। 2, यो जिल्ला प्रशासनले छलफलमा बोलाएको पत्र हो। 3, यो जिल्ला प्रशासनले एनसेललाई पठाएको पत्र हो। 4, यो छानबिन समितिको प्रतिवेदन हो जहाँ एनसेललाई जरिवाना र कारबाही गरिएको छ। 5, यो एनसेलले भाडामा लिएको सम्झौता पत्र हो। 6, यो महानगरीय प्रहरी परिषदले वस्तुगत अवस्था केलाएर दिएको रिपोर्ट हो। 7, यो स्थानीय रोग र क्यान्सरको शिकार भएको रिपोर्ट हो।
8, यो प्रधानमन्त्री कार्यालयले माग सम्बोधन गर्न गृहलाई पठाएको पत्र हो। 9, यो गृहले जिल्ला प्रशासनलाई कारवाहीका लागि पठाएको पत्र हो। 10, यो एनसेलले कार्यालय बनाउँदा वातावरणीय अध्ययन नगरेको भन्दै उद्योग विभागले मन्त्रालयलाई पठाएको पत्र हो। 11, यो राष्ट्रिय मानवाधिकार आयोगले जिल्ला प्रशासनलाई अदालतको फैसला कार्यान्वयन भएको छ कि छैन भन्दै पठाएको पत्र हो। 12, यो अदालतको आदेश हो। यति धेरै प्रमाण र सरकारी अड्डाको चक्कर काट्दा पनि एउटा सामान्य नागरिकले न्याय र क्षतिपूर्ति पाएको छैन। मूल समस्याकै जड बनेको एनसेलसँग हामीले बुझ्न खोज्दा केही पूर्व जिम्मेवार अधिकारीसँग कुरा भयो। कानुनमा प्रदूषण सम्बन्धी फुलफिल गर्नै नसकिने विषय छन् भने। अहिले एनसेल प्रणालीको कार्यकारी भूमिका वा खटनपटनमा विशाखा लक्ष्मी खड्का रहेको जानकारी दिए। उनी कर्पोरेट डाइरेक्टर हुन्, तर हामीले सम्पर्क गर्दा आफूलाई जानकारी नभएको र मेल गर्न आग्रह गरिन्। मैले एकजना यो ललितपुरको महानगरपालिका वार्ड नम्बर 4 को सुखदेव अधिकारीको विषयमा बुझ्न खोजेको थिएँ हजुरसँग।
मलाई थाहा भएन हजुर, त्यो रमेशजीलाई सोधौँ न।
उहाँको नम्बर उपलब्ध गराइदिनुहोस् न मलाई।
हवस्, तपाईँले एनसेलको ल्यान्डलाइनमा गर्नु न।
एनसेलको ल्यान्डलाइन भनेको
हजुर, अफिसमा गएर सोध्नु न है।
तपाईँले दिन मिल्दैन? होइन, अहिले चाहिँ यो अब हजुरले नै जिम्मेवारी लिएको भन्ने हिसाबले, हजुर हजुरले नै जिम्मेवारी लिनुभएको छ भन्ने कुरा आयो, त्यो भएर मैले चाहिँ हजुरलाई सम्पर्क गरेको।
मैले मिल्दैन हजुर, म छुट्टीमा छु, रमेशजीलाई फोन गर्नु आफै। तपाईँ एजेन्सीको थ्रु गर्नु न। हजुर,
हजुरले नै जिम्मेवारी लिनुभएको छ अहिले यता एनसेलको सबै भन्ने खालको कुरा आयो, त्यो भएर मैले हजुर।
होइन, मैले ल्याएको छैन। एकचोटि इमेल गर्नु अनि उहाँलाई फोन गर्नु न है।
विशाखा तिनै पात्र हुन् जसको एनसेलमा पदीय जिम्मेवारी र पारिवारिक विरासत समेत ठुलो छ। स्मार्ट घोटालापछि एनसेलका सबै मालिकहरू विदेशतिर हानिएपछि यहाँको मुद्दा मामिला मिलाउनेदेखि शक्ति केन्द्र धाउने र सेटिङ बनाउने काम यिनीबाटै भइरहेको छ भन्ने चर्चा छ। पारिवारिक विरासतका हिसाबले उनी झन्डा झन्डै माओवादीसँग मिलेर प्रधान सेनापति हुन नपाएका कुलबहादुर खड्काकी छोरी हुन्। उनी अहिले दिवंगत भइसके। त्यति बेला सार्वजनिक भएको विषय अनुसार खड्काले माओवादी अध्यक्ष प्रचण्डसँग मिलेर तत्कालीन प्रधान सेनापति रूपमाङ्गद कटवाललाई हटाएर आफू बन्ने योजना बनाएका थिए, तर राष्ट्रपतिले रोकेपछि प्रधानमन्त्रीकै पद गयो। एनसेल त्यस्तो कम्पनी हो जसले राज्यलाई त कर छलीदेखि किनबेचसम्म लुट्छ लुट्छ, जनतालाई समेत घर न घाटको बनाइरहेको छ।
अब सिडिओ कार्यालयलाई उहाँहरूले सिडिओ कार्यालयबाट उहाँहरूलाई लिखितै आदेश पनि छ, एनसेललाई लिखितै आदेश पनि, त्यहाँ लिखितै आदेश पनि मसँग होला पनि, अब सिडिओ कार्यालयमा पनि छँदैछ लिखित आदेश चाहिँ यसरी चाहिँ सर्वसाधारणलाई भनौँ न दुःख कष्ट नदिनु, उहाँहरूको उनको के कसो हो छरछिमेकीहरूलाई चाहिँ चित्त बुझाएर आफ्नो काम कारबाही गर्नु भनेर लेखेरै दिएको छ। तर त्यो कुराहरू चाहिँ उहाँहरूले नसुन्ने, वर्षौँ वर्ष, दसौँ वर्ष, बाह्रौँ वर्षसम्म त निरन्तर लडिराख्ने त भएन। यो मेरो विषय अब यो झन्डै झन्डै यो एकजना त्यो बलात्कृत बहिनी निर्मला पन्तको जस्तै स्थिति भइसक्यो। 12-13 वर्षसम्म कसले चाहिँ यसलाई यस्तो निरन्तरता दिन सक्ने?
सुखदेव अधिकारीको यो कथा केवल एउटा घर र सदियारको विवाद मात्रै होइन, यो त बहुराष्ट्रिय कम्पनीको दम्भ र त्यसका अगाडि लाचार बनेको राज्य संयन्त्रको क्रूप ऐना पनि हो। उच्च अदालतको क्षतिपूर्ति भराउनु भन्ने आदेश दिँदा समेत एनसेलले त्यसलाई टेरेको छैन, उल्टै एउटा सामान्य नागरिकलाई सिद्ध्याइदिने शैलीमा मुद्दामाथि मुद्दा लड्ने धम्की दिँदै आएको छ। अरबौं कर छलीको आरोप र 30 अर्ब राज्यलाई तिर्नुपर्ने सरकारी दायित्व नबुझाउने स्मार्ट टेलिकमको सम्पत्ति समेत कौडीको भाउमा हत्याउने प्रयास गरेको एनसेलका अगाडि हाम्रा प्रशासकहरू निरीह छन् अनि वर्षौंदेखि चलिरहेको मुद्दा मामिलामै एनसेलका जिम्मेवार प्रतिनिधि थाहा छैन भन्ने जवाब दिएर पन्चिरहेका छन्। राजधानीको मुटुमै एउटा शक्तिशाली कम्पनीले नागरिकको बाँच्न पाउने नैसर्गिक अधिकार यसरी कुल्चिन सक्छ भने दूरदराजका मानिसले न्यायको कसरी आश गर्ने? हवस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।